नमस्कार सबैमा। आज सानो इन्फर्मेटिभ भिडियो लिएर आएको छु। यो भिडियो जति पनि हामी विदेशमा छौँ है, विदेशमा बस्छौँ, उहाँहरूको लागि यो जान्नु जरुरी लाग्यो मलाई र जरुरी छ पनि है। तपाईँहरू धेरैजनालाई थाहा पनि होला यो विषयमा र कतिजनालाई थाहा पनि छैन होला है। जतिजनालाई थाहा छैन उहाँहरूको लागि यो भिडियो हो र जति विदेशमा नभएर अब आफ्नै देशमा हुनुहुन्छ उहाँहरूको लागि पनि यो एउटा एजुकेसनल भिडियो पनि हो है। हामी सबैले जानिराख्नुपर्ने एउटा आवश्यक कुरा हो र यही विषयमा म दुई चार कुराहरू केही राख्न लागिरहेछु है। यो चाहिँ हो, अब हामी जति पनि विदेशमा बस्छौँ है, विदेशबाट हामी आफूले कमाएको धन सम्पत्ति जति पनि पैसा रुपियाँहरू हुन्छ है, हामी आफ्नो घरमा इन्डियामा ट्रान्सफर गर्छौँ। त्यो बारेमा चाहिँ अब ट्रान्सफर गर्दाखेरि अब सबैले भन्छ नि त होइन, त्यो कानुन अनुसार पनि त्यही हो कि हामीले विदेशमा कमाएको पैसा चाहिँ अब ट्याक्स फ्री हो, ट्याक्स लाग्दैन होइन। ताकि यो चाहिँ अब हामीले इन्डियामा कमाएको पैसाको मात्रै ट्याक्स तिर्नुपर्छ नि त होइन। इन्कम सोर्स चाहिँ यदि इन्डियाभित्रै छ भने मात्रै ट्याक्स तिर्नुपर्छ। अब इन्डियादेखि बाहिर कमाएको हो भने त्यो सब रेमिटेन्समा जान्छ होइन। त्यही कारण चाहिँ अब इन्डियन गभर्मेन्टले पनि अब त्यसमा ट्याक्स लगाउँदैन, ट्याक्स फ्री हो। तर त्यसको पनि केही अब कानुनहरू छ है, केही बुझिराख्नु जरुरी छ र त्यही विषयमा म तपाईँहरूलाई सानो जानकारी दिनेछु। तपाईँले अब हामी सबैले भन्छ नि कि एनआरआई एकाउन्ट भनेर होइन। खासमा चाहिँ अब एनआरआई एकाउन्ट चाहिँ होइन, त्यो चाहिँ एनआरई र एनआरओ एकाउन्ट भन्छ है, दुईवटा टाइपको हुन्छ। त्यो विषयमा म तपाईँहरूलाई भन्छु। र एनआरई र एनआरओ एकाउन्टको बारेमा जान्नभन्दा अगाडि म तपाईँहरूलाई एनआरआई केलाई भनिन्छ, कसलाई भनिन्छ है, त्यो बारेमा भन्न चाहन्छु। र एनआरआई चाहिँ कस्तो मान्छेलाई भन्छ भन्दाखेरि चाहिँ जो चाहिँ अब एनआरआईको फुल फर्म हो नन रेसिडेन्ट इन्डियन होइन। र एनआरआई चाहिँ कसलाई भनिन्छ भन्दाखेरि चाहिँ अब जो व्यक्ति चाहिँ है अब आफ्नो देश छोडेर, इन्डिया छोडेर अन्य कुनै फरेन कन्ट्रीमा 6 महिनाभन्दा बढी बस्छ है, कन्टिन्युसली 6 महिनाभन्दा बढी बस्छ, त्यो मान्छे एनआरआई हो। अब जति पनि जो स्टुडेन्टहरू छ है, जो फरेनमा पढ्न जान्छ, जति पनि काम गर्नु जान्छ है, वर्किङ भिजामा जान्छ अरू कन्ट्रीतिर, उनीहरू सबै एनआरआई नै भयो। र अब हामीले जति पनि विदेशमा छ है एनआरआईहरू, जति पनि विदेशमा काम गर्नेहरू हुनुहुन्छ, उहाँहरूले इन्डियामा पैसा पठाउँदाखेरि चाहिँ अब याद राख्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब जब हामीले ठुलो ठुलो एमाउन्ट अब महिनामा 50,000, 1 लाखहरू एभ्री मन्थ हाम्रो आफ्नो खातामा सेभिङ्स एकाउन्टमा राख्छौँ होइन, त्यो राख्दै जाँदा राख्दै जाँदा जब अलिक ठुलो एमाउन्ट हुन्छ, अब कम्ती कम्ती ट्रान्सफर गर्दा त त्यस्तो केही फरक आउँदैन, जब धेरै एमाउन्ट बढ्दै जान्छ त्यति बेला प्रब्लम आउँछ। त्यति बेला तपाईँको अब एकाउन्टहरू फ्रिज हुनसक्छ होइन। अब त्यसमा तपाईँहरूलाई पेनल्टी पनि लाग्छ र पेनल्टी लागेपछि अब ट्याक्स त फ्री हो नि होइन, तर अब एकाउन्ट फ्रिज भएपछि पेनल्टी लागेपछि त्यो ट्याक्स तिरेको भन्दा डबल तिर्नुपर्छ पैसा है। त्यही कारण चाहिँ एनआरई र एनआरओ एकाउन्ट खोल्नु भन्छ जति पनि एनआरआईहरू छ होइन। अब त्यसमा चाहिँ एनआरई भनेको चाहिँ नन रेसिडेन्ट एक्सटर्नल एकाउन्ट भन्छ है, अन्त एनआरओ भनेको चाहिँ नन रेसिडेन्ट अर्डिनेरी एकाउन्ट भन्छ है। अब त्यो दुईटाको डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि चाहिँ एनआरई एकाउन्ट जो नन रेसिडेन्ट एक्सटर्नल छ, त्यो चाहिँ हामीले विदेशबाट कमाएर विदेशबाट नै हामीले फरेनबाट ट्रान्सफर गरेर एनआरईमा हाल्नुपर्छ होइन। अन्त एनआरओ भनेको चाहिँ अब तपाईँहरू अब हामी विदेशमा छौँ तर पनि हाम्रो इन्डियामा पनि आफ्नो कमाइ हुन्छ नि त होइन। जस्तो कि अब हाउस रेन्टहरू उठ्छ, अरू के केहरू यताउता आफ्नो बिजनेसहरू हुन्छ होइन, जो चाहिँ इन्डियाबाट नै कलेक्सन हुन्छ पैसा, त्यो पैसाहरू चाहिँ एनआरओ एकाउन्टमा राख्नु सक्छौँ है। अन्त अब हामीले एनआरई एकाउन्टमा चाहिँ फेरि अब हामीले पैसा हाल्यौँ होइन, एनआरई एकाउन्टमा हामीले पैसा जमायौँ, यहाँबाट अब ट्याक्स लाग्दैन, त्यो ट्याक्स फ्री हो। र त्यसबाट बनिएको जुन चाहिँ इन्ट्रेस्ट छ त्यो पनि ट्याक्स फ्री हो, इन्ट्रेस्टको पनि ट्याक्स लाग्दैन। तर अब एनआरओ एकाउन्टमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले त्यहाँनिर अब एनआरओमा हामीले यहाँबाट पनि ट्रान्सफर गर्न सक्छौँ पैसा होइन। अब इन्डियाबाट पनि जति पनि आफ्नो अब इन्कम सोर्सहरू जति कलेक्सन हुन्छ पैसा होइन, अब रेन्टहरू यताउताबाट, त्योहरू पनि ट्याक्स त लाग्दैन, तर त्यो इन्ट्रेस्टको चाहिँ ट्याक्स लाग्छ। जति पनि अब हाम्रो एकाउन्टमा, एनआरओ एकाउन्टमा पैसा हुन्छ त्यो पैसाको ट्याक्स लाग्दैन, तर त्यसले त्यहाँबाट बनिएको इन्ट्रेस्टको चाहिँ ट्याक्स लाग्छ है। त्यो चाहिँ हो। अन्त यता हाम्रो तपाईँहरूले अब एनआरओ एकाउन्ट पनि खोल्नु भएन, एनआरई एकाउन्ट पनि खोल्नु भएन होइन, तपाईँको सेभिङ्स एकाउन्ट छ, सेभिङ्स एकाउन्टमा पनि अब केही एमाउन्टसम्म त अब तपाईँलाई केही ब्याङ्कले केही पनि अब ब्याङ्कले मतलब अब गभर्मेन्टले केही पनि अब त्यसमा एक्सन लिँदैन, थाहा त हुँदैन होइन। तर त्यसको पनि तपाईँको ट्याक्स चाहिँ अब लाग्दैन, तर अब त्यसको पनि इन्ट्रेस्टको चाहिँ ट्याक्स लाग्छ। अब एनआरई एकाउन्ट खोल्नुभयो भने चाहिँ त्यसको चाहिँ केही पनि ट्याक्स लाग्दैन, त्यो चाहिँ टोटली 100% ट्याक्स फ्री भन्छ होइन, ट्याक्स फ्री हो।
त्यही कारण चाहिँ एनआरई एकाउन्ट खोल्नु चाहिँ एकदमै जरुरी छ हाम्रो लागि चाहिँ, विदेशीहरूको लागि चाहिँ है। जति पनि विदेशमा बस्नुहुन्छ, प्लस अब अलिकति कमाइ राम्रै छ भने चाहिँ एनआरई एकाउन्ट खोल्ने नै म पनि सजेसन दिन चाहन्छु। र त्यसमा अर्को बेनिफिट के छ भन्दाखेरि चाहिँ अब एनआरई एकाउन्ट र एनआरओ एकाउन्टमा चाहिँ अब हामीले चाहिँ इन्डियाबाट पनि फरेन कन्ट्रीमा ट्रान्सफर गर्नु सक्छौँ पैसा। जस्तो कि अब हामीले एनआरई एकाउन्टमा अब पैसा ट्रान्सफर गऱ्यौँ होइन, यहाँबाट विदेशबाट हामीले पठायौँ एनआरई एकाउन्टमा, र त्यो पैसा फेरि हामीले वापस यतै फरेनमै ल्याउनु पऱ्यो अरे, त्यो पनि पोसिबल हुन्छ त्यो एकाउन्टबाट चाहिँ है। अब त्यो चाहिँ अब सेभिङ्स एकाउन्टबाट, नर्मल सेभिङ्स एकाउन्टबाट चाहिँ त्यो चाहिँ पोसिबल छैन। र अब अर्को कुरा, एनआरई एकाउन्ट चाहिँ हामीले नयाँ एकाउन्ट खोल्नुपर्छ, जुन चाहिँ अब हाम्रो जति पनि सेभिङ्स एकाउन्ट छ अलरेडी इन्डियामा है, जुनै ब्याङ्कमा भए पनि त्यसलाई नै कन्भर्ट गर्नु चाहिँ मिल्दैन, हामीले नयाँ नै खोल्नुपर्छ। र एनआरओ एकाउन्ट चाहिँ हाम्रो जुन चाहिँ सेभिङ्स एकाउन्ट छ, नर्मल एकाउन्ट, त्यसलाई नै हामीले कन्भर्ट गरेर एनआरओमा बनाउन सकिन्छ। फेरि अब यस्तो हुन्छ है, तपाईँको अब सेभिङ्स एकाउन्ट छ अलरेडी होइन, अब सेभिङ्स एकाउन्ट छ, अब तपाईँले एनआरई एकाउन्ट खोल्नुहुन्छ, एनआरई एकाउन्ट खोलिसकेपछि तपाईँको सेभिङ्स एकाउन्टलाई पनि एनआरओ बनाउनु नै अरे, अब त्यो भन्छ होइन। अब नभए चाहिँ अब कतिले सोच्छ कि अब म एनआरई एकाउन्ट खोल्छु, एउटा एक्स्ट्रा खोल्छु होइन, जुन चाहिँ मेरो अलरेडी सेभिङ्स एकाउन्ट छ त्यसलाई चाहिँ सेभिङ्समै राख्छु भनेर, सेभिङ्स एकाउन्टै राख्छु भनेर सोच्नुहुन्छ। अब त्यो पनि नगर्नु, एनआरई खोलिसकेपछि एनआरओ पनि खोल्नै खोल्नु होइन, त्यसलाई कन्भर्ट गर्नु। र जति तपाईँले अब विदेशबाट कमाउनुहुन्छ, विदेशबाट कमाएको पैसा जति एनआरई एकाउन्टमा हाल्नुहुन्छ है, पछि जब अब तपाईँहरू अब फिनिस गरेर होइन, क्यान्सल गरेर जब अब आफूलाई विदेशमा भयो, अब चाहिँ म कमाउँदिनँ, विदेशमा बसेर अब आफ्नो घरमै आफ्नै देशमा गएर केही गर्छु भन्ने सोचले अब तपाईँहरू पर्मानेन्टली वापस आउनुहुन्छ भने चाहिँ त्यति बेला चाहिँ त्यहाँबाट फेरि तपाईँले त्यो एनआरई एकाउन्ट, एनआरओ एकाउन्टलाई त्यहाँको फन्डहरू सबै जति पनि तपाईँको पैसाहरू छ होइन, पैसा रुपियाँहरू छ, त्यसलाई सबै कन्भर्ट गरेर फेरि नर्मल सेभिङ्स एकाउन्टमा राख्न सक्नुहुन्छ त्यति बेला है, त्यसमा पनि केही चार्ज लाग्दैन। र अब हामीले केही नभनिकन चुपचाप अब आरबिआईको अनुसार चाहिँ है, आरबिआईको गाइडलाइन अनुसार चाहिँ अब ब्याङ्कले त अब के अरे गभर्मेन्टले त अब त्यस्तो याद गर्दैन, खोजी खोजी जान्दैन होइन। अब हाम्रो चाहिँ कर्तव्य बन्छ कि अब हामी एकपल्ट बाहिर बसिसकेपछि, हामी एनआरआई भइसकेपछि हामीले खबर गर्नुपर्छ सरकारलाई कि हामी चाहिँ बाहिर छौँ, त्यसै कारणले हामीले एनआरई एकाउन्ट खोल्नु चाहिँ जरुरी छ। यदि अब हामी सिन्सियर सिटिजन होइन, हामी सिन्सियर सिटिजन हो भने चाहिँ अब हामीले पनि त्यो सरकारलाई त्यो कुरा जानकारी दिनु चाहिँ जरुरी छ। त्यसैले एनआरई एकाउन्ट खोल्नुपर्छ भन्ने चाहिँ म तपाईँहरू सबैलाई सुझाव दिन चाहन्छु। र अब एनआरई एकाउन्ट, एनआरओ एकाउन्ट कसरी खोल्ने भन्ने कुरा आयो है, त्यो कुरामा पनि म के भन्न चाहन्छु भने यो चाहिँ कुनै पनि मैले प्रमोसनको लागि भिडियो बनाएको होइन, कुनै पेड प्रमोसन होइन है, मैले जस्ट एउटा एजुकेसनल भिडियो बनाएको हो। तपाईँले जुनै ब्याङ्कको पनि खोल्न सक्नुहुन्छ, तपाईँलाई जुन ब्याङ्क सजिलो लाग्छ, जुन चाहिँ आफ्नो नजिक छ, आफ्नो घर वरिपरि छ होइन, त्यो ब्याङ्कमा खोल्न सक्नुहुन्छ। र यो एनआरई एकाउन्ट, एनआरओ एकाउन्टमा अब एनआरओ एकाउन्ट त अब हाम्रो नर्मल सेभिङ्स एकाउन्ट जस्तै नै भइहाल्यो होइन। यो एनआरई एकाउन्टमा पनि हामीले गुगल पेहरू, फोन पेहरू युज गर्न सक्छौँ, तर त्यो पनि ब्याङ्क हेरी हेरी हुन्छ, कति ब्याङ्कको नहुनु पनि सक्छ त्यो फेसिलिटिज होइन, तर धेरैवटा ब्याङ्कहरूको हुन्छ। र कति ब्याङ्कहरूको तपाईँले अनलाइन पनि बाहिरबाटै पनि फरेनबाटै पनि तपाईँले अनलाइन भरेर पनि, अनलाइन फर्महरू भरेर पनि तपाईँले एकाउन्ट क्रिएट गर्नु सक्नुहुनेछ। त्यसको भेरिफिकेसनहरू सबै थ्रु अनलाइन नै हुन्छ है। अब तपाईँले चेक गर्नु सक्नुहुन्छ कुन कुन ब्याङ्कले चाहिँ अब अनलाइन फर्म अब उयो गर्छ होइन, त्यो सर्भिसेस एभाइलेबल छ कुन कुन ब्याङ्कमा चाहिँ, त्यो तपाईँहरूले चेक गरेर एप्लाई गर्न सक्नुहुन्छ। र सजेस्ट चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ तपाईँहरू अब यहाँ बाहिरबाट अनलाइन खोल्नुभन्दा चाहिँ अब घर छुट्टी गएको बेलामा होइन, आफ्नै घरबाट खोलेको चाहिँ राम्रो। त्यसको अब यहाँबाटै अनलाइनै भऱ्यो भने पनि, अब आफ्नो इन्डियामै गएर भरे पनि अब त्यसको एटिएमहरू पनि आउँछ सबै हो। तर गुगल पेहरू युज गर्नुको लागि चाहिँ अब यदि तपाईँले त्यहाँनिर फोन नम्बर चाहिँ अब इन्डियन सिम नै रेजिस्टर गर्नुभएको छ, इन्डियन नम्बर नै रेजिस्टर गर्नुभएको छ भने चाहिँ पोसिबल छ। नभए चाहिँ अब फरेनकै नम्बर युज गर्नुभएको छ भने चाहिँ अब गुगल पेहरू चाहिँ चल्दैन त्यसमा चाहिँ है, जिपेहरू चल्दैन, त्यो पनि ध्यान दिनु होला। र आजको यो भिडियो तपाईँहरू सबैलाई मन पर्यो होला है। र यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने तपाईँहरूको साथीभाइ माझमा सबैमा सेयर गरिदिनु होला है, ताकि उहाँहरूलाई पनि यो जानकारी मिलोस्। र यस्तै भिडियोहरू फेरि पनि लिएर आउने नै छु। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला the Darjeeling post. धन्यवाद।